चिनिया राष्ट्रपतिको नेपाल भ्रमण तालिकासँगै यतिबेला राजधानी काठमाडौंका सडक साँच्चीकै सफा देखिँदैछ। पिचमाथि पिच र त्यसमाथि लगाइएका सेता रङले सडक साँच्चीकै सफा र सुन्दर देखिन्छ। त्रिभुवन विमानस्थलबाट बाहिरिएपछि गौशाला जाने सडक र कोटेश्वर तीनकुने हुँदै बानेश्वर, बबरमहल, माइतीघर, त्रिपुरेश्वर, कालीमाटी हुँदै सोल्टी होटल जाने सडक साँच्चीकै सफा चट्ट बनाइएको छ। चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुने तालिकाले एकाएक राजधानी काठमाडौँ रातारात परिवर्तन भइरहेको छ। अघिल्ला दिनसम्म टुटे फुटेका धुलाम्य मुख्य सडकका पिच रातारात टालिएका छन्। कोटेश्वरको तीनकुनेमा सुन्दर बगैँचा बनाइएको छ। राजधानी अहिले चिटिक्क देखिनुमा विभिन्न स्थानमा राखिएका रङ्गीन स्वागतद्वारहरू पनि रहेका छन्। चिनिया राष्ट्रपतिको स्वागतमा नेपाल र चीनका राष्ट्रपतिका फोटोसहितका स्वागतद्वारले पनि राजधानीलाई थप चिटिक्क पारेको छ। त्यति मात्रै होइन, सडक पोल पोलमा र चोक चोकमा राष्ट्रपतिका रङ्गीन फोटोहरू पनि झुन्ड्याइएका छन् भने झुन्ड्याउने क्रम अझै जारी रहेको छ। सडक किनारामा अझै कतै फूल रोपिएका छन् भने कतै रोपिँदैछन्। सडक सफा गर्न कामदार पनि खटिरहेकै छन्। त्यति मात्र होइन, नयाँ गरिएको पिच सडकमाथि दिनदिनै ब्रुमर लगाई सफा गर्ने काम पनि भइरहेको छ। दशैंको रौनक अझै नसकिएकाले राजधानीका सडकमा अहिले सवारी साधन निकै पातलो चलेको देखिन्छ, जसले सडक र सडक किनारामा काम गर्न सजिलो पनि भइरहेको छ। पोल पोलमा राष्ट्रपतिको फोटो झुन्ड्याइएको त छ नै, चोक चोकमा रङ्गीन पोलहरूमा फहराइएका नेपाल र चीनका रङ्गीन राष्ट्रिय झण्डाहरूले काठमाडौँलाई थप उज्यालो बनाइरहेको छ। अहिले बनाइएको जस्तै सडक राजधानीमा सधैँ भइदिए कस्तो हुन्थ्यो होला, आम नागरिकको मनमा अहिले यही कुरा खेलिरहेको छ।